नमस्ते झोरले।
नमस्ते जोरले। आजको एपिसोड हाम्रो प्रिन्सुसँग छ। हामीले बाटोमा भेटेको है मकै किन्ने बेलामा।
संस्कृति जय जय नेपाल।
नमस्कार अनि जोरले सम्पूर्ण नेपालीहरूमा आशा छ तपाईँहरू सबै एकदमै आराम हुनुहुन्छ होला। म पनि एकदम आरामै छु, तर अलि दुखी पनि छु र म लगायत हाम्रो पुरै परिवार अलि दुखी नै छौँ। किन भन्दाखेरि हाम्रो माइली बज्यै अस्ति नैबाट बिरामी र उहाँको कन्डिसन अलिकति क्रिटिकल नै छ, आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्थ्यो उहाँ। अब सास फेर्न आफूलाई गाह्रो भएपछि एकदमै, र आज चाहिँ भेन्टिलेटरबाट निकालिएको छ उहाँलाई। त्यही पनि अब आफ्नो माया लाग्ने मान्छे अन्तिमसम्म पनि एउटा आश हुन्छ। त्यही भएर बिहान उठ्दा साथ र बेलुका पनि र दिनभरि चाहिँ प्रार्थना गरिरहेको हुन्छु मैले चाहिँ सम्झेसम्म चाहिँ ठिक होस् भगवान् भनेर। अब अन्तिममा भगवान् नै हो आफ्नो आश र त्यही प्रार्थना मैले गरेको छु र सबैजनाले त्यही प्रार्थना गरिराख्नु भएको छ। हस्पिटल पुगेपछि अब धेरै एकदम डिप थटमा पुगिने के, अनि सिरियसली सोचिन्छ लाइफको बारेमा है। अनि त्यही हो लाइफ सबैजनाको। तपाईँहरूको पनि आजको दिन कस्तो भयो? मेरै मात्रै हाम्रै मात्रै दिन यस्तो होइन, सबैको लाइफ सधैँ हरेक दिन खुसी पनि हुँदैन र दुखी पनि हुँदैनौँ होइन। सधैँ तपाईँको दिन चाहिँ कस्तो भयो त्यो चाहिँ कमेन्ट गर्नु होला, सेयर गर्नुहोस् तपाईँलाई दुःख परेका कुराहरू। कतिजना चाहिँ सेयर गर्नलाई पनि कोही हुनुहुन्न होइन, सेयर गर्न गाह्रो हुन्छ उहाँहरूलाई, त्यही भएर पनि एउटा मेन्टल स्ट्रेस झन् बढी हुन्छ। त्यही भएर सेयर गर्नुहोस्, अलिकति मन हल्का हुन्छ। कसैलाई कामको टेन्सन होला, कसैलाई साहुबाट टेन्सन होला, पढाइको टेन्सन होला, भिजा नलागेको टेन्सन होला, ए विदेश जानु पऱ्यो आफ्नो देश छोडेर भन्ने टेन्सन होला, कसैको चाहिँ अब छुट्टी सक्यो अब फर्किन पर्ने भयो विदेश भन्ने टेन्सन होला, कतिजना अब हस्पिटलमै बसेर हेर्नुहुन्छ एउटा रोगको कारणले गर्दा, त्यही टेन्सन होला। चिन्ता नमान्नुहोस्, छिटै सन्चो होस् भन्ने चाहिँ हामी प्रार्थना गर्दछौँ। कतिजना रिह्याबबाट हेर्नुहुन्छ, अनि चौकीमा परेकाहरू, जेलमा परेकाहरूले पनि कता कताबाट हेर्दो रहेछन् भ्लग। अनि रिकभरी फेजका मान्छेहरूले, सुसाइडल थट भएका मान्छेहरूले, डिप्रेसन भएको मान्छेहरूले पनि हेर्नु हुँदो रहेछ। धेरैले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, बाटोमा भेटेको बेलामा आफ्नो कथा भन्नुहुन्छ, म सुसाइडको स्टेजसम्म पुग्न लागेको थिएँ तर तपाईँको भ्लग हेरेपछि चाहिँ मलाई एकदम हेल्पफुल भयो भन्नुहुन्छ है। I don't know, हामीले चाहिँ आफ्नै नेचुरल्ली लाइफमा जे भइरहेको छ त्यही देखाइराख्छौँ, घुमाउँछौँ, खानेकुराहरू देखाउँछौँ, रिफ्रेसिङ कुराहरू। मेन भ्लग सुरुवात गर्नुको मेन इन्टेन्सन नै त्यही थियो मेरो, एउटा चाहिँ रिफ्रेसमेन्ट होस् हामी माझ। किन भन्दाखेरि मान्छेहरू अहिले एकदमै स्ट्रेसमा बाँचिरहेका हुन्छन् भनेर नै त्यही आधारमा चाहिँ मैले भ्लग सुरु गरेको थिएँ। मेरो इन्टेन्सन नै त्यही हो। किन भन्दाखेरि मलाई पनि लाइफमा धेरै उतार चढावहरू थिए, लाइफमा स्ट्रेसहरू थियो। मलाई चाहिँ ट्राभल गरेपछि घुम्दै त्यहाँ डिफ्रेन्ट ठाउँको कल्चरहरू थाहा हुँदै गएपछि, फुडहरू ट्राई गर्दै गएपछि चाहिँ लाइफ चाहिँ एकदमै इन्जोय गर्न थालेको थिएँ मैले। र अब एज हुँदै गएपछि बुझ्दै गएँ लाइफ चाहिँ गाह्रो छ, धेरैलाई पर्छ यो सिचुएसन भनेर नै मैले त्यही कुराहरू नै यो भिडियोबाट देखाएर सजिलो होस् भनेर तपाईँलाई घुमाइराखेको छु, विभिन्न खाने ठाउँहरू देखाइराखेको छु र मोटिभेसनल तथा इन्सपायरिङ कुराहरू गरिराखेको छु। र यो कुरालाई यहीँ रोक्दै अब चाहिँ भ्लगतिर लागौँ। फेरि कुरा गऱ्यो भने लामो नै हुन्छ, तर भ्लग सुरु गर्नुभन्दा अगाडि यही भन्न चाहन्छु कि बिहानदेखि एकदम स्ट्रेसफुल भइरहेको थियो, धेरै सोचाइमा परिरहेको थियो, तर पछि केही मान्छेहरूसँग भेट भयो र उहाँहरूसँग गफ गरेँ, त्यसपछि रमाइलो भयो। त्यही भएर जोसँग पनि राम्रो बोली गरौँ, एकदम खुलेर बोल्नुपर्छ होइन। अनि जे कुरा पनि अब सेयर गरेको राम्रो, ओपन भएको राम्रो। अब सबैलाई ट्रस्ट गर्न नै मिल्दैन एकैछिनमा, तर मेरो चाहिँ एकदम बोल्ने बानी छ र क्या माइन्ड फ्रेस भयो कि। म चाहिँ यता डाँडातिर आएको थिएँ, केही मानिसहरू भेटेँ, त्यसपछि चाहिँ एकदमै फ्रेस भएको छु र अब घर फर्किँदैछु। तर तपाईँहरू चाहिँ अब आज के कस्तो भयो त नि भनेर भ्लग इन्जोय गर्नु होला है त। ल, धेरै भयो पोलेको मकै नखाएको, आज चाहिँ पोलेको मकै खानु पर्यो, लैजानु नि पर्यो। मलाई तिनवटा हजुर लैजानलाई।
कति छ नि आजभोलि मकैको?
50 छ के अरे। अब अलि अब आफ्नै बारीको आयो गऱ्यो भने अलि 40ले दिउँला नि लु खुसी।
50 छ। हजुर हजुर। यो चाहिँ अर्काकोबाट किनेर फाइदा निकाल्नु पऱ्यो नि होइन?
यो खरिदेर ल्याएको अन्त आउनु पऱ्यो नि। मिठो छ नि।
सधैँ यहाँ बस्नुहुन्छ क्या हजुर त है? म माथि जाँदा देखिरहेको छु। कति बजीबाट सुरु गर्नुहुन्छ नि यहाँ?
यहाँ दुई कहिले दुई कहिले तिन हेरी हेरी।
हजुर।
आज त ढिलो भयो क्या, त्यो साग टिप्नलाई बारीमा गएँ अन्त ढिलो भयो।
ए अर्काकोबाट किनेर ल्याउनुहुन्छ?
किनेर ल्याएको।
कतिवटा बेच्नुहुन्छ त नि दिनमा?
ए दिनमा त भन्न सकिन्न, व्यापार त कहिले हुन्छ कहिले हुने,
व्यापार भनेको त्यस्तै हो होइन? धेरै गएको दिनमा कतिवटा गर्छन्?
कहिले कति भन्ने 40 50 60 कहिले कहिले हो क्या नि त।
40-50वटा जान्छ। गाह्रो छ नि फेरि गर्मीमा है, गर्मीमा अझै तातोमा।
तातो क्या गर्नै पऱ्यो।
बेलुका कति बजीसम्म बस्नुहुन्छ नि अनि?
बेलुका त कहिले कहिले शनिबारको दिनमा त 9 बजीसम्म 9:30 बजीसम्म बस्छ।
ए शनिबार अलि हुल हुन्छ है, यता डाँडातिर धेरै आउँछन् नि त होइन मान्छेहरू।
शनिबारको दिनमा अलिक धेरैजना आउँछ।
आज चाहिँ कतिवटा बेचिसक्नु भयो त?
आज खोइ यहीँ हेर्नुपर्छ।
ए यसरी खोल्च्याएर दिएकोहरू हो भने यसो हेर्दा 20वटा जति गयो जस्तो लाग्यो है।
फोन चार्ज लगभग 30 जति गयो कि भन्छ क्या।
कस्तो गुलियो हो कि?
गुलियै छ।
गुलियै छ, कमलै होला नि होइन? कहाँको मकैहरू हो नि यिनीहरू?
ए यो कोही कहिले सिसुवाको कहिले ए उसको के अरे उता लेखनाथतिरबाट यतैको नि आउँछ, धारपानीको यहाँ आउँछ।
हजुर। ए धारापानी कहाँ आउँछ?
3-4 दिनपछि यसो हाम्रो पनि चरासी घरकै पनि हुन्छ।
ए अब त मकैको सिजनै हो कि रे है।
अब पो बल्ल सिजन हो,
यो हो मलाई अब यो सिजनको भर्खरै सुरु गर्नुभएको होला।
सिजनको भर्खर अक्सिजनमा नि हो, अक्सिजनमा नि धेरै नै भयो।
ए हो, भनेपछि लगातार तपाईँ यहीँ हुनुहुन्छ अस्ति नैबाट। अफ सिजनमा चाहिँ अरू के हुन्छ कि हुँदैन तपाईँको यहाँ बेच्नलाई?
अक्सिजनमा त यो नि हो क्या, यो नि पसन्द हो, यो नि यो आल्चा आल्चा आलबखान भन्छ, आल्चा
ए यो पनि हजुरकै हो? ऊ त्यो के अरे त्यो के भन्छ? आरु बखरा। किलो कति छ नि?
पाउको 40 50 यही
पाउको 40-50। ए भनेपछि यो सबै दोकान हजुरको? ल त्यहाँ पनि व्यापार गरिदिन्छु त नि, त्यो पनि 1 किलो लैजानु पर्ला है त।
त्यो त्यो लोकल केरा, मालुङ्गे केरा हो,
हजुर हो, केरा पनि लोकलै हो नि स्योर?
लोकल
कति छ त्यसको चाहिँ दर्जनको?
160ले हो त्यो।
160। ल केरा पनि लैजान्छु, त्यो पनि लैजान्छु, यो पनि लैजान्छु। ल अरूभन्दा नि यहाँ म जहिले पनि जाने माथि डाँडातिर यसो चिसो हावा खान, अनि पोलेको देखिरहेको थिएँ, आज चाहिँ खान्छु भनेर।
ए
ए हजुर दुईजनाले बेच्नुहुन्छ यहाँ? ए हजुर हजुर।
बाबु पनि छ, सानो बाबु।
ए हेलो हेलो, ए thank you. म यहाँ मकै किन्न आएको कि। कतिजना लागेको त? भने घरै माथि हो र घुमघाम?
मकै लैजाऊ,
ए ल ल हुन्छ हुन्छ हुन्छ, हस् हस् हुन्छ।
मकै लैजानु बाबु। बाबु मकै लानु कि?
भयो गइसक्नु भयो, मैले किन्दैछु। उहाँ हतारमा हुनुहुन्छ, मासु एउटा किन्ने भनेर आएको, एक्स्ट्रा लैजाउँ भनेर नि हजुरले पोलिराखेको देखेर। एक दर्जन र अनि यो चाहिँ गुलियो होला नि यो है?
एक दर्जन हो त्यो केरा।
गुलियै छ।
चाखेर लानु मिल्छ।
ए एउटा चाखौँ है त,
हजुर, चाख्नु।
चाख्नु न, रातो रातो भएको
रातो हुन्छ होला गुलियो है, मिठो देखेको छ कि रे। यो रहेछ रातो, कुन चाख्ने कुन चाख्ने भने यो रहेछ एकदमै रातो।
रातो रातो सबै गुलियो हुन्छ।
कहाँबाट आउँछ यो?
यो दुर्गम दुर्गम ठाउँबाट आउँछ, बागलुङ, म्याग्दी,
दुर्गम ठाउँबाट? ए हजुर मगर हो क्या हो?
मगर हो, स्याङ्जा।
कहाँको मगर हो नि हजुरहरू? स्याङ्जाको। ए म नि मगरै हो कि, फेरि बोली सुन्दा मगर मगर जस्तो लाग्यो।
कहाँको मगर हो नि तपाईँ?
हामी उता पर्वत त वाइलिङ हुँदै जान्छौँ हामी।
ए पर्वत बागलुङतिर मगर मगर भाषा बोल्नुहुन्न क्या नि त?
बोलिन्न हजुर बोल्नुहुन्छ?
आउँछ आउनु त हजुर।
स्याङ्जा भन्नुभयो हजुरहरू? स्याङ्जा कताको नि?
स्याङ्जा बजारमा मासतिर यहाँ त,
ए मलाई त अलिक थाहा भएन।
हाम्रो गाउँतिर गाउँपालिका, हरिनाथ गाउँपालिका पर्छ।
हजुर हजुर, हाम्रो मान्छेहरू चाहिँ छन् उता बाँडखोलातिर।
उता मासतिर हो। कहाँ छ? ए पाखुवा छ।
हजुर हुन्छ, यो नि एक दर्जन हालिदिनुहोस्, मिठो रहेछ यो पनि।
हस्, तिनटै मकै पाकेको छ।
के साग भन्छ यसलाई?
त्यो फापरको साग लाउनु न,
यो फापरको,
फापरको।
भर्खर टिपेर ल्याएको।
यो फापरको भन्छ।
ए होइन, यो त यहीँ बारीमा छ हाम्रो मालेपटनमै।
उयो जलुका, खोला खाल्सीमा पर्ने जलुका हो।
यो फापरकै यिनीहरू सबै?
यो सबै फापर।
ए
अहिले भर्खर उखालेर ल्याएको पाकेको।
यो रायो भयो।
रायो त खाइरहेको छ। फापर र खोले त हाम्रो यहाँ माइलबटन लगाइरहेको छ।
3 पिस होइन,
हजुर 3 पिस मलाई।
यो दुईटा अनि यो कि यो कुन चाहिँ भने
अब नयाँ नयाँ भएर हाम्रो फ्रेस
त्यस्तो फ्रेसै हो क्या।
खाइहालौँ भनेर। दाँत फेरि त्यो उस छ अलि पछिको फेरि साह्रो भएपछि दाँतलाई गाह्रो। हजुर कता बस्नुहुन्छ त नि?
त्यो यहीँ हो बस्ने,
ए बस्नुहुन्छ? ए अनि बाबु नानीहरू
दुईटा छ बाबु मात्रै।
स्कुल गएछन् उनीहरू?
सानोले नि यहाँ सिद्धिसक्यो, ठुलो 22-23 वर्षको
ए अब रिजल्ट कुर्दै हो?
सानो पनि
ए हजुर हजुर, राम्रै आउला नि रिजल्ट।
राम्रो होला।
ए हेलो, कता हो लाउरे देखाउने टोलीहरू हो क्या? ए कता दिल्ली हो त माथि? हजुर आउने भयो। यस्तो आजै आउँछ नि मेरो त फ्रेस। यस्तो हट्टाकट्टा भाइहरू, कहाँको भाइहरू तिमीहरू? ल कहाँको तिमीहरू? ओहो पल्ट्यो, खुट्टामा लाग्यो कि उसलाई
केही भएन है।
दौडिँदा बिचरा। ए कहाँको तिमीहरू, पोखराकोहरू? ए फर्स्ट टाइम हो कि के हो?
ल तिमीले त यो आएको
ज्यान सानो यसो हेर्दा त यसपालि ट्याक्कै लाग्ला जस्तो देखेछ के अरे। तिम्रो पनि फर्स्ट टाइम, दुईजनाको फर्स्ट टाइम हो?
सेकेन्ड टाइम, दुइटै सेकेन्ड टाइम र लास्ट टाइम नै हो।
लास्ट टाइम हो अब? ए पहिला केमा?
कस्तो देखेर के बिचरा
हजुर? ए अनि तिमी चाहिँ? ए हो, ल योपालि अल the best. अब भएन भने त ठिकै छ, म पनि फालिएको मान्छे हो होइन, अहिले केही गरिरहेको छु है, आफ्नो बेस्ट दिने हो। तिमीलाई देख्यो भने त मेरो पहिलाको दिनको याद आउँछ कि, त्यो बेलामा त यस्तै हट्टाकट्टा थियो हामीहरू होइन, हुन्छु भन्ने जोस हुन्छ, अनि फालिदिँदा स्याड हुन्छ, अनि ट्राई गर्ने हो, त्यसपछि अरू उपाय पनि हुन्छ। ल अल the best तिमीहरूलाई ल, भर्ती भएकै सुन्न पाऊँ सकेसम्म है त। ल ल हस् हुन्छ, हस् ल ल राम्रोसँग ट्रेनिङ गर्नु है। हस् नानु पल्ट्यो, आया त भएन?
हो त्यो रातो देखेर हो के नानी?
भएन? ए रातो देखेर आएको, खै आया त भएन है, बलियो छ नि तिमी है। के हो तिम्रो नाम?
प्रिन्सो।
हजुर प्रिन्स हो?
प्रिन्सो।
प्रिन्सु?
प्रिन्सु भनेको लाडे पल्टेर बोलेको हो कि हो?
प्रिन्सु अनि के पछाडि छैन नाम?
ए
प्रिन्सो आले मगर।
ए मगरै पऱ्यो
के हो यहाँ त सबै मगर मात्रै बस्छन् क्या हो?
आले मगर
छोज्याले कि माझ्याले?
हिँड्ने गोराक्न ज्या चल्ने भन न, चै त खाजा ज्याउरा चल, खाजा ज्याउरा चल्ने भन के।
हजुर ए बोल्छ हो, ऊ चाहिँ को हो नि? ए किन्न आउनुभएको?
होइन, यता डुल्न आएको त्यसै यसले देखेर
ए कति राम्री मगर्नी हो त नि,
म पनि राम्रै हुन्छ नि भन न।
हो?
मगरले राम्रो हुन्छ त।
त्यही त नि है, मगरहरू नि राम्रै हुन्छ कि मगर्नी मात्रै राम्रो हुन्छ?
मगर नि हुन्छ भन न।
हो प्रिन्सु के
सेतो खाने भन न।
हजुर।
खाएको?
आल्चा
बिम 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 बिम
अचार।
बनाना खाने नखाने?
आल्चा ज्या चल्ने भन न।
बोल्छ हो।
आलु बाख्रे, आलु बाख्रे अलिअलि बोल्छ खास।
ए तपाईँहरू चाहिँ कहाँको मगर?
आल्चा ज्या चल्ने भन न। जाप चल्ने भन न।
तनाउ
ए तनाउहरूको त बोल्छ नि त।
जाप चल्ने भन न, मुखको जाप चल्ने, जाप चल्ने भन न।
जप्चले मिठो हो, मलाई पनि त्यति मात्रै आउँछ जाप्चले।
जापानी हो नि त, आफ्नो आफ्नो भाषा।
ह्यान्डसेक गरौँ न त ल प्रिन्स।
मगर हजुर नि कहाँको हो?
हजुर म पर्वतको, मगर भाषा नआउने मगर।
यता त आउँदैन,
हजुर तनहुँ र यता स्याङ्जा पाल्पातिरकोहरू
स्याङ्जातिर आउँछ,
पाल्पा अनि गुल्मीको नि बोल्छ।
बोल्ने भए। हजुर हजुर, जसले पनि पर्वतको भन्ने बित्तिकै गोर्खातिर नै बोल्नुहुन्छ।
गोर्खातिर नि बोल्छ।
बागलुङ र पर्वत भनेपछि म भाषा जान्दैन, थाहा भएन।
हजुर
मकै यही छ माले
एकाछिन
प्रिन्सु तिमी मकै किन्न आएको?
हजुर।
ल ल
के के
होइन, यता डुल्न
इसै है।
के किन्न आएको?
आएको। यी मकै देखाइदियो,
ए डुल्न आएको।
मकै।
ए अनि यो मिठो लाग्यो?
मकै देखाइदियो त त्यहाँ
पख म तिमीलाई अझै दिन्छु है खाने।
यसरी देखाइदेऊ न, यसरी दुईवटा हातले।
त्यो रातो उसलाई के भन्छ त्यसलाई, आरु बखरा खाने नखाने?
आलु बखरे, आलु यहाँ छ त, यी
म दिन्छु, म दिन्छु, म खाने। खाने कि नखाने? ल भन ल, खाने कि नखाने?
खाने भन न।
ए त्यत्रो माछा खाइसक्यो पल्टेर,
खालो खालो। अँ के हिँड्ने जान्दैन कि यो लोधर।
अब सिक्छु भन न है। है तपाईँलाई नि कहाँ आउँथ्यो त नि सानोमा भनिदेऊ न।
होइन त्यो रातो उस देखेर हो के
है है गुलियो छ, गुलियो छ, मिठो छ।
पानी खानु पऱ्यो।
प्रिन्सु अनि स्कुल पढ्छौ कि पढ्दैन? कुन स्कुलमा नि?
UKG.
UKG हो स्कुलको नाम? ए अनि क्लासको नाम चाहिँ?
क्लासको नाम के हो?
स्कुलको नाम सुरभि हो।
हजुर,
सुरभि हो स्कुलको नाम।
यशोदा
सुरभि हो स्कुलको नाम।
के हो रे?
सुरभि मन्टेसरी पाठशाला भन न।
ए तिमी मन्टेसरीमा हो? मन्टेसरीमा त ठुल्ठुलो मान्छेहरू पढ्छ है।
होइन, सानो मान्छे।
ए सानो हो? मलाई त अस्ति नै ठुल्ठुलो मान्छेहरू पढ्छ भन्थ्यो। अँ तिमी पनि ठुलै छौ त अनि। यो मिठो छ यो गोलबेडा।
गोलबेडा होइन।
ए गोलबेडा होइन? म त गोलबेडा जस्तो लाग्यो त त्यो त, होइन र? म नि खान्छु है त, त्यहाँ मैले किनेको थिएँ गोलबेडा। कता रहेछ? हालिदिनु भयो मलाई? ए हाले छैन? ए
केरा मात्रै हालियो के रे?
हजुर, ए होइन ठिक छ, मलाई यो 1 किलो हालिदिनु न है। म यो अलिकति झिकेछु है।
चिसो गाडी जाने फेरि जाने।
कति राम्रो यो प्रिन्सु। ल प्रिन्सुलाई यो मेरो गिफ्ट। कता राख्छु अनि? अड्केला है त्यो बरु, त्यो अड्केला है, फालिहाल्नुपर्छ है।
भयो है। जापानी नानी, जापानी मान्छे पनि
बिस्तारै खानु जान्न त नि, जान्न
जामे।
जाप्ने।
मकै खानु त।
अनि मैले यो दिएपछि के भन्नुपर्छ र अनि? Thank you हो?
Thank
A thank you हो। कसले सिकाएको नि हो thank you भन्न?
मामुले।
मामुले। ए अरू के के सिकाउनु भएको छ मामुले?
अचारले दही
सबै सिकाउनु भएको छ।
ए सबै सिकाउनु भएको छ हो। नमस्ते भन्न सिकाउनु भएको छ। अनि what is your name भन्दा?
My name is Indu Ale Magar भन्छ।
Indu छ क्या फेरि स्कुलमा नाम
ए स्कुलमा चाहिँ फेरि इन्टु हो?
इन्दु। इन्दु
ए इन्दु।
स्कुलमा इन्दु हो, घरमा पिन्छु।
ए स्कुलमा इन्दु हो, घरमा प्रिन्स हो। हो, मगर्नीको नाम त दुईटा रहेछ है। कति हाँसेको। अनि तिमीले युट्युब हेर्छ कि हेर्दैन?
कहिले कहिले थियो।
कहिले कहिले हेर्छ? खाऊ खाऊ, मकै पनि खाऊ है। अनि अहिलेसम्म त मैले त नबोल्ने मगर्नी मात्रै भेटेको थिएँ, फर्स्ट टाइम यस्तो बोल्ने मगर्नी भेटेँ मैले त। कति बोल्दो रहेछ तिमी त है। है
के आजको युट्युबको नाम?
सम्राट मगर।
सम्राट मगर।
अँ अब मगर त याद भयो, तिमी नि मगर हो होइन? नाम चाहिँ सम्राट। अब घर सम्राट।
सम्राट। सम्राट।
अँ अनि मगर्नी भएपछि त जोरले भन्न आउँछ आउँदैन?
भन्छ।
आउँछ? कसरी भन्ने जोरले?
जय।
ए आउँदो रहेछ। अनि मगर्नीको ड्रेस छ कि छैन? मगर ड्रेस छ?
छ।
कस्तो? रातो? अनि हजुर,
लेङ्गा बाला छ।
ए लेङ्गावाला छ। अनि पटुकी छ कि छैन?
पटुकी छैन।
ए पहेँलो पटुकी छैन?
लेङ्गा पर्दैन भन न।
ए मान्छे त लेङ्गावाला पो हो तिम्रो। फाला फाला त्यो अड्किन्छ।
पर्दैन, लेङ्गा बालामा पर्दैन।
ए उ त्यो फाला त मुखको फेरि अड्किन्छ है। ल आऊ यहाँ, तिमी र म त गफ गर्नु पऱ्यो यहाँ। आपा 1 2। ए ल यता हेर त, ल तिमीसँगै भिडियो बनाएर सक्नु पऱ्यो आज त है। बोल्ने रहेछ यति धेरै। अनि मकैले पोलेको छैन हात? यो हात पोलेछ कि पोलेको छैन?
पर्ने छैन।
पोलेको छैन? यो खाऊ, यो खाऊ त। अनि हात सफा छ कि छैन?
सफा छ।
सफा छ।
सफा
हात धोएकै छैन होला प्रिन्सुले है। ल त्यो खाऊ। अनि हामी नमस्ते झोरले भन्ने सबैजनालाई है।
हुन्छ।
ल हेर त मेरो त पसिना कति धेरै आयो। मकै किन्न आएको प्रिन्सुलाई भेटेँ है।
यो के आवरमा छ ए
है दुईजना नमस्ते झोरले भन्ने है, हुन्छ? नमस्ते झोरले भन्ने के भन्ने?
नमस्ते झल्ले।
ए नमस्ते झोरले भन्ने।
यसरी ढोक्नु पर्दैन यसरी।
नमस्ते।
ए मकै दिने यस्तो गर्ने अघि नै यस्तो यसरी
नमस्ते झर्ने
नमस्ते झल्ले।
नमस्ते अनि यसरी झोरले होला है। फेरि नमस्ते अनि
नमस्ते झल्ले।
ए ल है, म 1 2 3 भन्छु भने है।
लाउरे जस्तै गरेछ।
1 2 3 नमस्ते जोरले भन्ने है।
नमस्ते झोले।
ल है, रेडी है, नबिगारिकन है। 1 भन्नु आउँछ नि है, हाँस्ने यहाँ हेर्ने हाँसेर है। 1 2 3 नमस्ते जोरले।
नमस्ते झोले।
आजको एपिसोड हाम्रो प्रिन्सुसँग छ। हामीले बाटोमा भेटेको है मकै किन्ने बेलामा। खै ल मकै खाऊ अब है। अनि म चिन्दै नचिनेको मान्छेसँग किन यसरी बसेको?
यसरी हो मकै खाने।
चिन्दै नचिनेको मान्छेसँग यसरी बस्ने हो? होइन है।
चिनी भ्याएँ मैले भन न,
है
किन भयो?
भर्खरै चिनेको।
ए चिन्जान भयो। ल त्यसो भए मेरो नाम के हो भन ल।
अघि भन्नुभएको थियो बिहे।
मगर चाहिँ थाहा छ, सम्राट।
सम्राट।
सम्राट मगर, प्रिन्सु
सम्राट मगर।
आले मगर्ने, धेरै हल्ला नगर्ने होइन र है। प्रिन्सु मगर्ने, घरमा गएर हम्म गर्ने होइन। बाबा खोइ?
बाबा विदेश हुनुहुन्छ।
हजुर। ए बाबा विदेशमा हुनुहुन्छ। प्रिन्सुको बाबा विदेशमा हुनुहुँदो रहेछ। अब प्रिन्सुलाई यहाँ भिडियोमा हेर्नुहुन्छ होला। बाबालाई हेलो भन नि त यहाँ।
न बाबालाई हेर्न
हेलो।
हेलो।
पठाउँछु भन न। हेलो बाबा भन न।
हेलो। बाबालाई चुप्पा देऊ ल। कुन विदेश, कुन विदेशमा नि?
थाहा छैन।
ए थाहा छैन। मम्मीलाई सोध त मम्मी।
दुबई भन न।
मम्मीले पनि थाहा छैन।
ए मम्मीलाई थाहा छ।
थाहा छैन मलाई।
मम्मीलाई त किन थाहा नहुने नि।
ल सोध त बाबा कता हुनुहुन्छ, सोध त बाबा यहाँ सोध्ने होइन क्या त मम्मीलाई।
बाबा, मामु, बाबा कता हुनुहुन्छ?
हजुर दुबई विदेशमा।
दुबई।
दुबई भन्ने देशमा हुनुहुन्छ। हाम्रो देश कुन हो यो?
नेपाल भन न।
हाम्रो यो देश कुन हो?
नेपाल भन न।
नेपाल।
नेपाल।
हामी नेपालमा बस्छ है।
है मच्छर
अनि बाबा दुबईमा हुनुहुँदो रहेछ। अब बाबा कहिले आउनुहुन्छ? बाबाको याद आउँछ? बाबाको माया लाग्छ कि लाग्दैन?
लाग्छ, धेरै लाग्छ।
कति धेरै? धेरै? मम्मीको भन्दा पनि धेरै?
मम्मीको पनि धेरै लाग्छ, बाबाको पनि धेरै लाग्छ।
ए दुइटैको माया लाग्छ धेरै है।
म गइहाल्ने त।
बाबा दुबईमा हुनुहुन्छ भने, दुबईमा हुनुहुन्छ भन्नुभएको है, दुबईमा हुनुहुन्छ भने दुबईबाट धेरैजनाले हेर्नुहुन्छ। तिम्रो बाबाले पनि स्योर हेर्नुहुन्छ। के थाहा पहिलेबाट हेर्नुहुन्थ्यो कि है। ल बाबालाई हेलो भनेर यसो फेरि चुप्पा देऊ ल बाबालाई।
हेलो,
बाबालाई I love you भन।
I love you बाबा। छिटो आउनुहोस् है।
बाबालाई धेरै माया गर्ने है। है बाबाले विदेशबाट नाना किन्ने पैसा, स्कुल जाने मिठी किन्ने पैसा दिनुहुन्छ नि त है।
हस् भन न।
है त्यही भएर माया गर्ने है बाबालाई एकदम है।
हुन्छ।
है प्रिन्सुसँग भेट भयो आज। म यहाँ ठ्याक्क मकै किन्न आएको, गर्दा गर्दा त यहीँ फुल भिडियो बन्यो आज त। मजाले बोल्दो रहेछ ऊ चाहिँ। अरूसँग नि यस्तै हो, सबैसँग बोल्ने मजाले। ए तर आजकलको
यो केटी मान्छेहरूसँग भन्दा केटा मान्छेसँग छिटो
ए छिटो ध्यान दिन्छ। ए तर आजकलको बच्चाहरू त टाठो हुन्छ। पहिला हामी सानो सानो हुँदा त डर लाग्ने लाज लाग्ने हुन्थ्यो नि त।
पहिला त कति लाटो कति लाटो, आजभोलि त हामी मगर छैन क्या लाटो।
पहिला हामी अब लाटो लाटो हुन्थ्यो, त्यही माथि मगर मगर्नीहरू लाटोमा सबभन्दा यो मगर्नी चाहिँ साह्रै बाठी हुन्छ कि क्या भोलि पर्सि है। बाठो हुनुपर्छ है।
हामीलाई सिकाउँछ अहिले।
अनि मलाई माया गर्ने कि नगर्ने? गालामा किस दिने कि नदिने? ए नदिने।
देऊ न त्यो के पनि हुन्न गरिदेऊला।
नदिने नदिने, गुड। मम्मीलाई मात्रै दिने है, है बाबालाई मात्रै है।
देऊ केही पनि हुन्न क्या। देऊ
बाठी रहेछ बाठी। यहाँबाट खाऊ ल, कतिवटा खाने झिक ल, अङ्कलले दिन्छ ल, कतिवटा खाने ल, एकचोटिमा कतिवटा आउँछ हेर त।
यो त
ल भयो ठिकै छ, हिरो नै आउँछ फोटो खिच्ने भनेको। मम्मीले च्याटचुट्ट पारिदिइहाल्नु भयो।
नहाँस है गरेर बस है।
अनि यो कतिवटा खाने हातमा लिएर खिच्ने हो है, यस्तरी देखाएर है। अझै धेरै, दुईवटा।
राम्रो राम्रो
अनि फोटो खिचेर भएपछि खाने। ल आऊ यता, ल यता आऊ यहाँ फोटो खिच्ने अङ्कल। हजुर त्यसरी खिच्ने है, हुन्छ। आउँदो रहेछ पोज दिन नि फेरि। 1 2 3। ल प्रिन्सु र मैले फोटो खिच्यो, कस्तो लाग्यो फोटो?
राम्रो।
राम्रो लाग्यो। ल अब वकिङ गर्न जाऊ अनि घर गएर होमवर्क गर है। अनि यो खाने बेलामा त्यो अड्किन्छ, फालिहाल्नुपर्छ है। अब चुप्पा दिने कि नदिने?
ल देऊ न केही पनि हुन्न।
नदी।
ए नदिने। के हो त्यो भनेको मैले बुझिनँ।
घरमा लाने भनेको त्यो।
ए ल फेरि भन त, कति लैजाने? धेरै?
निमा आल्के भन न।
सिक्सवटा।
6वटा। ल 1 1 2, यो बिग्रे रहेछ यो, 3
2, 3, 4,
4
5,
5
6.
6। अब त्यहाँ हाल, मम्मीलाई देऊ ल।
Mami.
के जाने छ
ल ल ल प्रिन्सु एकदम गुड गर्ल रहेछ, म अझै 6वटा दिन्छु आज है।
ल खाऊ, धेरै खानुहुन्न क्या।
पछि कहिले भेट्छ कहिले। एकदम खुसी लाग्यो भेटेर।
ओके बाई बाई भन न।
अब अङ्कललाई चुप्पा त दिएन, ह्यान्डसेक त गर्नु मिल्छ?
Okay, bye bye.
ह्यान्डसेक गर्नु मिल्छ? यसो हात मिलाउनु त मिल्छ?
चुप्पो पनि दियो नि सानो यसरी गालामा देऊ न।
ल हातमा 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 चुप्पा, हातमा चुप्पा।
हातमा दियो, हातमा
हजुर बाई बाई गरेको।
भन न।
ए सी ए चस गर्ने? ए ल चस। अनि मलाई चुप्पा नदिने, यहाँ भिडियो हेर्ने सबैलाई मुवा गरिदेऊ ल, यहाँ
गरिदेऊ।
सबैलाई माया भन।
सबैलाई माया
सबैले माया।
अनि
नमस्ते झोरले भनिदियो।
नमस्ते झोले।
ल बाई बाई, पछि भेट्छ है।
बाई।
भिडियो हेरेर घर गएर है। अनि कमेन्ट लेख है, कति राम्री पिन्छु भनेर लेख है।
हुन्छ।
हस् ल, खुसी लाग्यो भेटेर है।
हस्
हस् हुन्छ ल, बाई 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 प्रिन्सु, कति राम्री।
बाई।
ल प्रिन्सुलाई बाई बाई भनेको,
तिमीले कोला हो है, मसँग पैसा छैन है।
प्रिन्सुलाई बाई बाई भनेको त ठ्याक्क मेरो बर्थडे हो आउनु है रे। कहिले हो बर्थडे?
4 गते।
असारको 4 गते। तिमीहरूमा घुम्न जाने?
हुन्छ भन।
हुन्छ।
ल तिमीहरूमा घुम्न जाने त असारको 4 गते हुन्छ?
गिफ्ट लिएर आउनु।
के लिएर आउने नि मैले सुनिनँ, फेरि भन त।
गिफ्ट र केक लिएर आउनु।
ए गिफ्ट र केक।
मलाई गिफ्ट लिएर आउनु त। आमाको मगर्नी त नाप्नु छैन
आमामा हजुर,
युनिकर्नवाला।
आमाको मगर्नी।
युनिकर्न कहाँ हो त्यो भनेको?
थाहा छैन।
थाहा छैन।
युनिकर्नवाला गिफ्ट रे।
ए तिमीलाई युनिकर्न मनपर्छ भनेको? ए के मनपर्छ?
ऱ्याम्बो पनि मनपर्छ।
ऱ्याम्बो? ए रेनबो, कलर भएको रेनबो, आकाशमा हुने रेनबो। ए
धेरै कलर भएको।
धेरै कलर, ए 7 कलर भएको। ल म तिमीलाई बर्थडेमा अब केक किनिदिन्छु है त, अनि गिफ्ट पनि किन्न जाने है त, हुन्छ? अनि त्यो बेलामा त मलाई किस दिन्छ होला?
हुन्छ भन। अहिले पनि दिन्छु भन न।
माया पनि दिन्छु।
गिफ्ट दिन्छु भनेको त भोलि पर्सि त बोयफ्रेन्डलाई बुढालाई त धेरै गिफ्ट माग्छ कि है।
गिफ्ट नि त्यो बल्ल पपिताले त क्या
यस्तो बर्थडेमा त आऊ भन्यो, पछि फेरि गिफ्ट रे। यो मगर्नी चाहिँ एकदमै ठुलो मान्छे हुन्छ भोलि पर्सि।
गिफ्ट नि त्यो त बल्ल
मरैमा
माग्देऊ न ल, माग्देऊ।
ओहो
कमायैमा पटुकी गाँसेर मुसु मुसु हाँसेकी बसे रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा
कसेर रुकुमै कोटा, रुकुमै कोटा,
नमार
रुकुमै गोटा रुकुमै गोटा आँखा नि राम्रै हो मन पराउने एउटा।
मैकोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो। ओहो
आँखा नि राम्रै हो मन पराउने एउटा।
वा, ओहो हो, नसके रहेछ।
तिम्रो पनि कसरा
गेम लाग्नु नि त्यो मान्छे
आँखा त यतै छ,
रुकुमै गोटा रुकुमै गोटा रुकुमै गोटा आँखा नि राम्रै हो मन पराउने एउटा।
आहै मन पराउने ओठ, ए आँखा नि राम्रै हो, मन पराउने ओठ।
आँखा नि राम्रै हो मन पराउने एउटा।
वा दामी। मान्छे भन्दा पनि डान्स अझै राम्रो रहेछ, गीत पनि त्यस्तै राम्रो। अर्को म त ढले ढले भन्ने आउँछै आउँदैन? आउँछ? ल ल है तयार। सुरुमा के हो?
सुरुमा के?
मलाई पनि थाहै छैन, ढले ढले मात्रै आउँछ। अर्को गीत ल कुन आउँछ अर्को? त्यसो भए सुरुमा के भन्छ साँच्चै? मलाई पल्ला रे साइलोले, पल्ला रे साइलो रे, हत्तेरी गाँसैले रिमाई, हत्तेरी गाँसैले रिमाई, म त ढले ढले ढले।
ए बा यतैतिर
ओहो हिरोनी हुन्छ कि क्या है? मेरो नाम मगर्नीलाई जित्छ जस्तो छ प्रिन्सुले त भोलि पर्सि है। हो सयो थुङ्गा फुलका हामी आउँछ साँच्चै हो?
ल भन्नु
हजुर इजी छ।
अर्को
यहाँ माइकमा गाउने त ल, धेरै आवाज आयो।
नमस्ते सबै मेरो राष्ट्रगान सुन्नु। सायो ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रतिकीका कोटीको सम्पदाको आधार, वीरहरूको रगत स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तरे वाहनी माला, अजन्ता यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुराष्ट्रिय राष्ट्र धर्म संस्कृति सनिसल, अजन्ता वीरस्थ हाम्रो जय जय नेपाल।
यसरी
वा कति राम्रो गायो, एकदम राम्रो गायो। Thank you, धन्यवाद। अब त म तिमीलाई ठुलो केक किनिदिन्छु बर्थडेमा, यति राम्रो गीत गायो नेसनल एन्थम है। अङ्कलले ठुलो केक किनिदिन्छ अनि मम्मी आन्टीहरूसँग केक काट है, हुन्छ? किनभने तिमीले राम्रो गीत गायो नेसनल एन्थम नबिर्सिकन, हुन्छ? ल thank you.
Welcome.
प्रिन्सु तिमी त नथाक्दो रहेछौ बोलेर।
हजुर।
अब बर्थडेमा भेटेर फेरि कुरा गरौँला है। यहाँ क्यामेराको ब्याट्री पनि सकिन लाग्यो, अङ्कल पनि थाकिसक्यो। प्रिन्सु चाहिँ थाकेन, डान्स पनि गर्यो, गीत पनि गायो, राष्ट्रिय गाना पनि गायो है। अब मम्मीसँग वाकिङ जाऊ, म पनि घर जान्छु, बर्थडेको दिनमा भेट्ने है, हुन्छ?
ओके
हुन्छ?
के
स्योर भेट्ने है, मैले नम्बर दिएछु, ठ्याक्क बर्थडेको दिनमा हामी भेट्ने हुन्छ। म केक किनिदिन्छु हुन्छ, अनि मम्मी आन्टीहरूसँग काट है। बाई बाई फेरि ल, लास्ट बाई बाई अब त ल, लास्ट बाई बाई ह्यान्डसेक गरेर बाई बाई। फेरि भेट्ने बर्थडेमा है, नबिर्सिने है। के अरे मेरो नाम?
सम्राट
बिर्स्यो।
फेरि भन त।
तिमी के हो प्रिन्सु? तिमी प्रिन्सु आले के हो?
सम्राट मगर।
आँखा त चिम्मयो।
बाई बाई, पछि भेट्ने है। रमाइलो भयो एकछिन, नानीहरू भेटेँ, बहिनी भेटेँ, बहिनीको छोरी एकदम टाटो रहेछ ऊ चाहिँ। मकै किन्न लगाएको, धेरै बेर बसियो, सबै सामान पनि लिएँ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस् हस् हजुर यो चाहिँ
ए यो मेरो हो, ल यो चाहिँ म लिएर जान्छु। ल फेरि आउँदै गरौँला, धेरै धेरै धन्यवाद।
ए हस् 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 हस्
हस् हस् लाग्यो है, हस् धन्यवाद दाइ, लाग्यो है, हस् धन्यवाद।
ए हस्।
हस्
सम्राट मगर भन्नु भएन।
हजुर। म पनि अब निस्केको उहाँहरूको यो पसलबाट। एकदम रमाइलो कुराकानी भयो, एकदमै रमाइलो टाइम भयो। यो लोकेसन चाहिँ ठ्याक्कै यो लभली हिल सुरु हुन्छ यो खोली डाँडा। धेरैजना यहाँ इभिनिङ वक मर्निङ वक गर्न आउनुहुन्छ मानिसहरू। म चाहिँ अब घरतिर लागेको, एडिटिङ पनि गर्नुपर्ने हुन्छ। ठ्याक्क तपाईँ पर्स्याङबाट छिर्न साथ अब पोखरीहरूलाई चाहिँ सजिलोसँग थाहा छ, यो लोकेसन थाहा हुन्छ। अब पहिला आउनुभएको छैन भने नि ताङबे समाज घर यहीँ छ, ठ्याक्कै ताङबे समाज घरदेखि थोरै यता। मैले चाहिँ तिनवटा लिएर निस्किँदैछु अब। ओहो रमाइलो भयो। खासमा एकैछिन म माइक लगाइहाल्छु। खासमा म चाहिँ यता डाँडातिर जान्छु भनेर सोचेको थिएँ, एकछिन माइन्ड फ्रेस हुनलाई। अब दिउँसोबाट हाम्रो बजै अलि बिरामी, अनि सबैजना रिलेटिभ्सहरू फ्यामिली मेम्बर्सहरू सबै गाउँबाट आएर हामी सबै हस्पिटलमा ग्यादर भएका थियौँ। अब स्याडनेस, अब रुनी त्यस्तो भइरहेको थियो। अनि म पनि हस्पिटलबाट निस्केर आएर सिधै यता यो डाँडातिर जान्छु, एकछिन माइन्ड फ्रेस हुन्छु भनेर आएको। अनि त्यहाँ मकै पोलेको देखेँ, अनि एउटा किन्छु भनेर गएको थिएँ, तर पनि उहाँको व्यापार गरिदिउँ भनेर चाहिँ म तिनवटा लिन्छु, घरमा गएर राजुभाइहरू कसैले खाइहाल्नुहुन्छ नि भन्ने हिसाबले व्यापार दिन्छु भनेर गएँ। त्यसपछि त्यहाँ अरू यो आरू बखरा के के रहेछ त्यो पनि किनिदिन्छु, व्यापार गरिदिन्छु भनेर उहाँलाई जहिले देखिरहेको हुन्छु म यता आउने बेला, तर फर्स्ट टाइम पसेको। त्यसपछि हाम्रो बहिनी आउनुभयो एकजना, उहाँको छोरी प्रिन्सु चाहिँ यस्तो रमाइलो, अब हजुरले भिडियोमा देखिहाल्नुभयो। माइन्ड चाहिँ एकदम फ्रेस भयो। बिहानबाट अलिकति अनह्याप्पी नै थिएँ म। अफकोर्स आफ्नो एकदमै लभेबल मान्छे हाम्रो माइली बाजे एकदम रमाइलो मान्छे होइन। अब कति गाह्रो होला आइसियुमा भित्र भन्ने पनि भइरहेको छ। उहाँलाई चाहिँ अब त्यही गाउँमा आगो लागेर यतातिरको पाटहरू चलेको थियो र अब अहिले चाहिँ हेल्थ एकदम बिग्रिँदै गएको छ। अब भेन्टिलेटरबाट निकालेका छौँ, अब ठुलो मम्मीहरूले डिसाइड गर्नुभयो। अहिले चाहिँ सबैजना त्यहीँ हुनुहुन्छ होइन हस्पिटलमा। अनि म चाहिँ घर फर्किन्छु भनेर एकछिन रेस्ट गर्छु भनेर आएको थिएँ र त्यही क्रममा चाहिँ यता माथि जान्छु भनेको ठ्याक्क त्यहाँ पसेर एकदम फ्रेस भएँ। हाम्रो माइली बजै चाहिँ एकदम सिरियस कन्डिसनमै हुनुहुन्छ, अनि त्यही भएर सबैजना गाउँबाट नै आउनुभएको छ आज। फ्यामिली रिलेटिभ्सहरू सबै इष्टमित्रहरू सबै हस्पिटलमै हुनुहुन्छ। अनि अफकोर्स सबै दुःखी नै छौँ। अनि त्यो माहौल देख्दा झन् आफैलाई नै झन् दुःख लाग्छ है। अब सबै फ्यामिली रिलेटिभ्सहरूको आँखामा आँसु देख्दा त्यही पनि हामी सबैले अब प्रार्थना गरिरहेका छौँ राम्रो होस् भनेर। अनि म चाहिँ घर फर्किन लागेको थिएँ बिहानैबाट, वहीँ खाना पनि खाएको छैन राम्रोसँग। अनि यता हावा खान आउँछु, आज एपिसोड नि बनाउनु भनेर सोचिराखेको थिएँ। अनि ठ्याक्क मकै बेचेको देखेको थिएँ, अनि त्यहीँ मकै किन्छु, त्यहीँ छोटो भिडियो बनाउँछु अनि मेसेज दिन्छु आज भिडियो आउँदैन होला भनेर भन्छु भनेको। ठ्याक्क त्यहाँ गएर गफ गर्दा गर्दा त ठ्याक्क अघि नानु नि आउनुभयो उसको मम्मीसँग, मम्मी पो हुनुहुँदो रहेछ, म त दिदी कोही भन्थानेको थिएँ, यङै हुनुहुन्थ्यो बहिनी पनि। त्यसपछि गफ गर्दा गर्दा अब के के भयो तपाईँले भिडियोमा हेर्नुभयो, एकदमै रमाइलो नानी। अनि उसले चाहिँ मेरो बर्थडे हो भन्नुभयो क्या नानुले, प्रिन्सुले। अनि मैले चाहिँ ल भेट्छु तिमीलाई भनेर, अनि मलाई चाहिँ बिचरा बच्चा, अनि बच्चाले त सम्झिन्छ कुराहरू, अनि केक किनिदिन्छु भनेर सोचेको छु। र उसले चाहिँ के अरे गिफ्ट पनि चाहिन्छ अरे क्या, अब उसलाई त्यो दिनमा सोधौँला के गिफ्ट चाहिन्छ भनेर। ल म मकै खान्छु, तर मकै खानुभन्दा अगाडि चाहिँ पहिला बोलेर भ्याउनु पऱ्यो, किन भन्दाखेरि अब फेरि चपाएर के के हुन्छ होइन। आजको एपिसोड यस्तै रह्यो, जे हो त्यही डेली लाइफमा त्यही नै देखाइरहेको छु। करिब एक महिना अगाडिबाट हो बजे हस्पिटलमा, अनि यो गएको एक हप्ता डेढ हप्ताबाट चाहिँ अलिकति स्ट्रेसफुल भइरहेको छ सबैजनालाई। अनि घर परिवारमा त्यस्तो भएपछि माइन्ड पनि फ्रेस हुँदैन र कता गएर के बनाऊँ भिडियो भन्ने नि हुँदैन कि। त्यही भएर अब अहिले केही दिनलाई चाहिँ सायद यस्तै जे भइरहेको छ बिहानदेखि बेलुकासम्म त्यस्तै नै आउँछ होला। परिवार भनेको सबैभन्दा फर्स्टमा आउँछ, त्यही भएर परिवारसँग हुनु नै ठुलो कुरा अहिलेको बेलामा। र अहिलेलाई चाहिँ यस्तै गफसफ गरेको, यता केही भयो भने चाहिँ इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछु भन्दै आजको यो एपिसोडबाट बिदा माग्नु पर्दा आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनु होला, परिवारसँग समय बिताउनु होला। लाइफ एकदम अनसर्टेन छ, जुनै पनि बेला जे पनि हुनसक्छ। त्यही भएर सबैभन्दा माया गर्ने पाउने भनेको आफ्नो परिवारबाट हो, साथीभाइहरूबाट हो। त्यही भएर सबैजनासँग चाहिँ एकदम समय बिताउनु होला बेलैमै, जुनै पनि बेला जे पनि हुनसक्छ लाइफमा। आजको लागि यति नै, नमस्कार अनि जोडले।